सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले नेपालको संविधानको धारा 51 मा रहेका 13 वटा नीति सम्बन्धमा सूत्रसहित एउटा सानो भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको मुख्य विषयवस्तु। र राज्यका नीतिहरू 13 वटा रहेका छन् र यसलाई मैले सम्झिने एउटा सूत्र बनाएको छु र त्यो सूत्र चाहिँ त्यो नीतिमा रहेका एउटा एउटा शब्द अनुसार बनाएको छु। यसमा चाहिँ दुईटा लाइन हजुरहरूले कण्ठ गर्नुपर्ने हुन्छ। सुरक्षा, शासन, सामाजिक अर्थ, कृषि विकास, प्राकृतिक आधारभूत श्रम, सादप निकास। फेरि भन्छु, सुरक्षा, शासन, सामाजिक अर्थ, कृषि विकास, प्राकृतिक आधारभूत श्रम, सादप निकास। अब यो भनेको के हो भने सुरक्षा भनेको राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, त्यसैगरी शासन भनेको राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक भनेको सामाजिक र सांस्कृतिक रूपान्तरण, त्यसैगरी अर्थ, उद्योग र वाणिज्य, त्यसैगरी कृषि र भूमि सुधार र विकास सम्बन्धी नीति, अर्को प्राकृतिक स्रोत साधनको सम्वर्धन, संरक्षण र उपयोग, त्यसैगरी नागरिकका आधारभूत आवश्यकता, श्रम तथा रोजगार, सामाजिक न्याय र समावेशीकरण, त्यसैगरी न्याय तथा दण्ड र पर्यटन र अन्तर्राष्ट्रिय गरेर 13 वटा रहेका छन्। सरस्वती बुझ्दाखेरि चाहिँ यो अब लागौँ सजिलै बुझ्न सकिन्छ। सुरक्षा, शासन, सामाजिक अर्थ, कृषि विकास, प्राकृतिक आधारभूत श्रम, सादप निकास। धारा 51 को कमा के रहेको छ भने राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय एकता तथा सुरक्षा सम्बन्धी नीति। राष्ट्रिय एकता कसरी कायम हुन्छ त? राष्ट्रिय हित कायम गर्यो भने राष्ट्रिय एकता प्रवर्धन हुन्छ अथवा राष्ट्रिय एकतामा सबै नागरिकलाई बाँध्न सकिन्छ। पहिलो चाहिँ के गर्ने? राष्ट्रिय हित कायम गर्ने। दोस्रो के गर्ने? राष्ट्रिय एकता कायम गराउने, एकता प्रवर्धन गर्ने। यसको लागि चाहिँ धर्म, संस्कृति, संस्कार, परम्पराहरू बीच चाहिँ सामञ्जस्यता गर्ने, पारस्परिक सद्भाव कायम गर्ने, त्यसै गरी एकबद्धता कायम गर्ने। त्यसै गरी तेर्सो रहेको छ, त्यो एकबद्धता कायम गर्नका लागि चाहिँ शान्ति सुरक्षाको व्यवस्था प्रभावकारी बनाउने, शान्ति सुरक्षालाई चाहिँ मुख्य रूपमा चाहिँ जोड दिने र त्यसपछि शान्ति सुरक्षाका साथसाथै मानवीय सुरक्षालाई पनि ख्याल गर्नुपर्छ। चौथो, पहिलो राष्ट्रिय हित, दोस्रो राष्ट्रिय एकता, तेस्रो शान्ति सुरक्षाको व्यवस्था, चौथो मानवीय सुरक्षा र पाँचौँमा रहेको छ मानवीय सुरक्षा अथवा चाहिँ शान्ति सुरक्षालाई कायम गर्नका लागि सुरक्षा निकायहरू छन् जुन चारवटा, ती निकायहरूको सुदृढीकरण गर्नु पर्यो, तिनीहरूलाई सबल बनाउनु पर्यो, व्यावसायिक बनाउनु पर्यो, समावेशी बनाउनु पर्यो भन्ने कुराहरू छ। र अर्को चाहिँ त्यसरी पनि भएन भने सबै राष्ट्र नागरिकहरूलाई चाहिँ राष्ट्र सेवा गर्न तत्पर बनाउने, उनीहरूलाई चाहिँ अग्रसर गराउने कुराहरू छ। र 7 नम्बरमा रहेको छ, त्यसरी पनि भएन भने जुन निवृत्त सेवानिवृत्त कर्मचारीहरू हुन्छन् अथवा पूर्व कर्मचारीहरू हुन्छन् जुन सबै सेवामा रहेका, तिनीहरूलाई चाहिँ राष्ट्रहितमा चाहिँ प्रयोग गर्ने भनेर यहाँ चाहिँ यति हामीले सम्झिने। पहिलो राष्ट्रहित, दोस्रो एकता, तेस्रो शान्ति, चौथो मानवीय सुरक्षा, पाँचौँ सुरक्षा निकायको सुदृढीकरण, छैटौँ चाहिँ सबै नागरिकलाई काममा लगाउने, सातौँ चाहिँ पूर्व कर्मचारीलाई पनि काममा लगाउने। अब धारा 51 को खमा चाहिँ राजनीतिक तथा शासन व्यवस्था, राजनीतिक हामीले अपनाएको राजनीतिक व्यवस्था कस्तो छ अथवा शासन व्यवस्था कस्तो बनाउने भन्ने कुरा यसमा छ। पहिलो त राजनीतिक उपलब्धिहरू जे जस्ता छन् त्यसको रक्षा गर्नु पर्यो। राजनीतिक उपलब्धि भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुराहरू छन् र यसको चाहिँ रक्षा गर्ने। दोस्रो चाहिँ के गर्ने? विधिको शासन कायम गर्ने। शासन कस्तो हुनु पर्यो? कानुनको शासन हुनु पर्यो अथवा विधिको शासन हुनु पर्यो, अथवा यसमा चाहिँ मानव अधिकार अथवा लोकतान्त्रिक व्यवस्था अपनाउने भन्ने कुरा यसमा छ। तेस्रो चाहिँ विधिको शासन भन्ने बित्तिकै अथवा कानुन भन्ने बित्तिकै सन्धि सम्झौताको कुरा पनि आउँछ। सन्धि सम्झौता कार्यान्वयन गर्नु पर्यो अथवा बनेका कानुन अथवा भएका सन्धि सम्झौताहरू अक्षरशः पालना गर्यो भने मात्रै विधिको शासन कायम हुन्छ। र चौथो छ, विधिको शासन कायम भयो भने के हुन्छ? सुशासन प्रवर्धन हुन्छ, सुशासन सुदृढ हुन्छ। यो भनेको चाहिँ भ्रष्टाचार शून्य हुन्छ, प्रशासन जनउत्तरदायी हुन्छ, पारदर्शी हुन्छ, स्वच्छ हुन्छ, सक्षम हुन्छ। र त्यसै गरी यसलाई चाहिँ थप सहयोग गर्नका लागि आम सञ्चारलाई चाहिँ निष्पक्ष रूपले चाहिँ काम गर्न दिने वातावरण बनाउनुपर्छ। आम सञ्चारलाई स्वच्छ, निष्पक्ष, स्वस्थ मर्यादित जिम्मेवार बनाउने कुराहरू यसमा छन्। त्यसैगरी छैटौँमा के छ भने त्यो गर्नका लागि फेरि तीन तहको सहयोग चाहिन्छ अथवा हाम्रा जुन सङ्घ प्रदेश र स्थानीय गरी तीनवटा तह छन् ती तीनवटैको चाहिँ सहयोगात्मक सम्बन्ध चाहिन्छ अथवा साझेदारी हुनुपर्छ अथवा यी तीनवटा निकायबीच चाहिँ अन्तर सम्बन्ध कायम हुनुपर्छ। यति कुरा चाहिँ यसमा गरे। त्यसै गरी धारा 51 को गमा छ सामाजिक र सांस्कृतिक रूपान्तरण। यो शब्दले नै यहाँ चाहिँ बुझ्न सकिन्छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। यसमा चाहिँ पहिलो कुरा चाहिँ समाज कस्तो बनाउने, सभ्य बनाउने, सुसंस्कृत समाजको निर्माण गर्ने अथवा सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। दोस्रो चाहिँ के गर्ने, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने, जस्तै ऐतिहासिक सम्पदा हुनसक्छ, पुरातात्विक सम्पदा हुनसक्छ, तिनीहरूको सम्वर्धन गर्ने, विकास गर्ने कुरा यसमा छ। त्यसै गरी तेस्रो चाहिँ त्यो विकास गर्नका लागि के गर्नु पर्यो, जनसहभागिता अभिवृद्धि गर्नु पर्यो अथवा सामुदायिक विकासमा जोड दिनु पर्यो। समुदायले आफ्ना परम्परागत जुन सब संस्कारहरू छन् अथवा सम्पदाहरू छन् त्यसलाई चाहिँ आफै जोगना गर्नु पर्यो। चौथो कुरा चाहिँ कला, साहित्य र सङ्गीतको विकासमा पनि जोड दिने, विभेद अन्त्य गर्ने। विभेद भनेको सबै प्रकारका जुन समाजमा रहेका विभेद छन् ती सबै अन्त्य गर्ने। त्यसै गरी सांस्कृतिक विविधता कायम गर्ने। सांस्कृतिक विविधता धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा के के छन् यिनीहरूको चाहिँ। त्यसै गरी अर्को चाहिँ बहुभाषिक नीति अवलम्बन गर्ने। अब धारा 51 को घमा जाउँ। अर्थ, उद्योग र वाणिज्य, यी तीनटा कुरा सम्झेपछि सबै कुरा जानिन्छ। अर्थ हाम्रो चाहिँ उदार अर्थव्यवस्था छ, तीन खम्बे अर्थव्यवस्था छ, उद्योग धन्दाको चाहिँ व्यापक विकास गर्ने कुरा छ, वाणिज्य जुन अन्तर्राष्ट्रिय व्यापार छ जुन चाहिँ त्यसलाई चाहिँ निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, यी कुरा चाहिँ पहिला बुझ्नु पर्यो। अब हामीले एकमा चाहिँ तीन खम्बे अर्थनीति, तीन खम्बे भन्ने बित्तिकै अब चाहिँ निजी क्षेत्र परिचालन गर्न पर्यो पहिलो बुँदा। तीन खम्बे अर्थनीतिबाट राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, त्यसपछि दोस्रो बुँदामा चाहिँ निजी क्षेत्र परिचालन गर्ने, निजी क्षेत्रलाई लगानी प्रवर्धन गर्ने, तेस्रोमा चाहिँ सहकारी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने कुरा छ। चौथो चाहिँ फेरि के भयो, यी सबै क्षेत्रमा चाहिँ प्रतिस्पर्धा कायम गराउने, आर्थिक क्षेत्रका सबै गतिविधिमा प्रतिस्पर्धा कायम गराउने। र पाँचौँ नम्बरमा छ आर्थिक स्रोतको चाहिँ सार्वजनिक, निजी, सहकारी अथवा चाहिँ सबैलाई चाहिँ न्यायोचित रूपमा वितरण गर्ने। र छैटौँमा छ उद्योगको विकास र विस्तार गर्ने, उद्योगको के गर्ने, विकास र विस्तार गर्ने। र सातौँमा रहेको छ उपभोक्ताको हक हित संरक्षण गर्ने। उद्योगको विकास र विस्तार भयो भने धेरै वस्तुहरू उत्पादन हुन्छ, उपभोक्ताको हक हित संरक्षण हुन्छ। र आठौँमा रहेको छ स्वदेशी लगानीलाई प्राथमिकता दिने, सकभर स्वदेशकै लगानीलाई चाहिँ लगानीबाट चाहिँ उद्योग धन्दाको विकास गर्ने। अर्को चाहिँ 9 नम्बरको महत्त्वपूर्ण बुँदा भनेको चाहिँ आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, उत्पादन बढाउने, बाहिर व्यापार गर्ने, हामीले कम किन्ने भन्ने कुरा छ। र दशौँमा चाहिँ वैदेशिक सहायता लिँदा राष्ट्रिय बजेटमा वैदेशिक सहायतालाई राष्ट्रिय बजेटमा समाहित गर्नुपर्ने। र 11मा रहेको छ वैदेशिक भन्ने बित्तिकै फेरि एनआरएनको कुरा आउँछ, त्यो चाहिँ गैर आवासीय नागरिकहरूले जुन कमाएको पुँजी हुन्छ, अनुभव हुन्छ, ज्ञान हुन्छ, जुन कला हुन्छ अथवा उनीहरूको सिप हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ देशको विकासमा लगाउने। अर्को चाहिँ औद्योगिक क्षेत्र अथवा विशेष आर्थिक क्षेत्र, औद्योगिक करिडोर अथवा राष्ट्रिय परियोजना, विदेशी लगानीका परियोजना जे जे छन् त्यसलाई चाहिँ अपनाउने भन्ने कुरा छ। र अर्को चाहिँ आर्थिक गतिशीलतालाई हामीले चाहिँ प्रवर्धन गर्ने, त्यसलाई चाहिँ अभ्यास गर्ने। अब त्यसै गरी धारा 51 को ङमा रहेको छ कृषि तथा भूमि सुधार सम्बन्धी नीति। कृषि र भूमि सुधार भन्ने बित्तिकै कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्ने, भूमिको चाहिँ भूमि सुधार गर्ने कुराहरू यसमा रहेको छ। अब एकमा लागौँ दोहोरो स्वामित्व अन्त्य गर्ने। भूमिमा जुन दोहोरो स्वामित्व छ त्यो चाहिँ अन्त्य गर्ने। र अर्को चाहिँ अनुपस्थित भूस्वामित्वलाई चाहिँ निरुत्साहित गर्ने। अनुपस्थित भनेको जसले जग्गा बाँझो राखेको छ त्यो जग्गालाई चाहिँ कि चाहिँ राज्यले त्यसमा चाहिँ हस्तक्षेप गर्ने, कि चाहिँ त्यो जो जसको जग्गा हो उसैलाई चाहिँ त्यो उपयोग गर्न लगाउने। अर्को त्यसपछि तेस्रो नम्बरमा किसानको हित संरक्षण गर्ने भन्ने कुरा छ। र चौथोमा चाहिँ कृषकका लागि कृषि सामग्री, त्यसै गरी उचित मूल्य, बजार अनि यस्तो व्यवस्थाहरू गर्ने भन्ने कुरा छ। र अर्को चाहिँ कृषिको आधुनिकीकरण, मैले अघि नै भने व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, विस्तारीकरण जे पनि भन्न सकिन्छ। र अर्को त्यसपछि कृषि र भूमि सुधार सम्बन्धी नीति अपनाउँदाखेरि वातावरण सन्तुलनलाई ध्यान दिने र भूपयोग नीतिको चाहिँ अवलम्बन गर्ने अथवा दिगो विकासलाई आत्मसात गरी चाहिँ कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने कुरा चाहिँ यसमा छ। हामीले कृषि तथा भूमि सुधार भन्ने यो दुईटा शब्दलाई मनन गरे भने यो कुरा बुझ्न सकिन्छ। त्यसै गरी 51 को चमा रहेको छ विकास सम्बन्धी नीति। विकास कस्तो हुनुपर्छ? प्रादेशिक सन्तुलन कायम गर्ने हुनुपर्छ, त्यसै गरी सन्तुलित विकास हुनुपर्छ, पर्यावरणलाई आत्मसात गर्ने विकास हुनुपर्छ। र अब लागौँ यहाँ चाहिँ एउटा चाहिँ दिगो आर्थिक र सामाजिक विकासलाई जोड दिने भनेको छ। विकास गर्दा दिगो आर्थिक र सामाजिक विकासलाई ध्यान दिने। अर्को क्षेत्रीय सन्तुलन, अघि पनि भने मैले, प्रादेशिक सन्तुलन कायम गर्ने विकास, त्यसै गरी वातावरण अनुकूल गुणस्तरीय विकास, वातावरणले चाहिँ धान्न सक्छ कि सक्दैन विकास गर्दाखेरि, यस कुरामा ख्याल गर्ने। र चारमा रहेको छ विज्ञान र प्रविधिको चाहिँ उच्चतम प्रयोग गर्ने विकास गर्दाखेरि चाहिँ, अथवा विकासमा चाहिँ विज्ञान र प्रविधिको आत्मसात गर्ने, यसमा चाहिँ लगानी गर्ने। त्यसै गरी साझेदारी विकास अथवा तीन तहको अन्तर सम्बन्धबाट चाहिँ गर्ने विकासहरू, त्यसै गरी जनसहभागिता प्रवर्धन गर्ने अथवा जनसहभागितामूलक विकास, विकास गर्दाखेरि जनताको अधिकतम त्यसमा चाहिँ सहभागिता हुन पर्यो। अर्को चाहिँ जनसाङ्ख्यिकीय लाभको उपयोग गर्ने, हाम्रो जुन युवा जनशक्ति छ, युवाको सङ्ख्या धेरै छ, त्यसलाई उपयोग गर्ने भन्ने कुरा हो। र अर्को चाहिँ परिचय पत्र जुन व्यवस्थापन सूचना प्रणाली छ, त्यो सूचना प्रणालीका माध्यमबाट चाहिँ विकासका लाभहरू वितरण गर्दाखेरि चाहिँ विपन्न नागरिकलाई चाहिँ दिने भन्ने कुरा हो। त्यसको रेकर्ड राख्ने अथवा त्यसलाई चाहिँ सिस्टममा लैजाने कुराहरू यसमा गरेको छ। अब धारा 51 को चाहिँ 6मा चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँट अथवा प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, उपयोग अथवा यो बाँडफाँट के के छ यो सम्बन्धी नीति छ। यसमा के भनेको छ भने प्राकृतिक स्रोत भनेको पहिला हामीले त्यसको पहिचान गर्ने, जस्तै जल, जमिन, जङ्गल, जडीबुटी, र यसको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, उपयोग गर्ने भन्ने कुरा नै छ। र यहाँ चाहिँ के भनेको छ, एकमा चाहिँ अन्तर पुस्तालाई स्रोतको सुनिश्चितता गर्ने, भविष्यमा आउने पुस्तालाई पनि स्रोतको संरक्षण गरेर राख्ने कुरा, सुनिश्चित गरेर राख्ने कुराहरू नै भनेको हो। अर्को चाहिँ अब जल स्रोतको बहुउपयोग गर्ने, जल स्रोतलाई कृषिमा अथवा सिँचाइमा, ऊर्जामा लगाने अथवा ऊर्जामा लगाउने भन्ने कुरा हो। त्यसै गरी नवीकरणीय ऊर्जा उत्पादनमा जोड दिने, त्यसै गरी नदीको व्यवस्थापन गर्ने, सिँचाइको विकास गर्ने, त्यसै गरी जल उत्पन्न प्रकोप नियन्त्रण भन्ने कुराहरू छ। र अर्को वन सम्पदाको संरक्षण भनेको चाहिँ वनको पनि संरक्षण, वृक्षारोपण पनि गर्ने, वन्यजन्तुको संरक्षण गर्ने, चराचुरुङ्गीहरूको संरक्षण गर्ने र जैविक विविधताको संरक्षण गर्ने कुराहरू यसमा छ। र अर्को वातावरण सन्तुलन कायम गर्ने, यसलाई जोखिम न्यूनीकरण गर्ने, जुन बाढी पहिरो, जुन डढेलो हुन्छ, आगलागी हुन्छ, के के हुन्छ, त्यो सबै कुराहरू न्यूनीकरण गर्दै जाने कुरा यसमा छ। र अर्को पर्यावरणीय दिगो विकासको सिद्धान्त कायम गर्ने, पर्यावरणीय दिगो विकासको सिद्धान्त। अब धारा 51 को जमा रहेको छ नागरिकका आधारभूत आवश्यकता। यो शब्दमै हामीले चाहिँ ध्यान दियौँ भने यसमा बुझ्न गाह्रो छैन। नागरिकका आधारभूत आवश्यकता भनेको शिक्षा, स्वास्थ्य, रोजगारी हुनसक्छ, खानेपानी हुनसक्छ अथवा सडक हुनसक्छ, पूर्वाधार निर्माण हुनसक्छ, होइन। र नागरिकका आधारभूतमा पहिलो कुरा शिक्षालाई व्यवस्थित गर्ने। व्यवस्थित गर्ने भनेको वैज्ञानिक बनाउने, व्यावसायिक बनाउने, सिपमूलक गर्ने, रोजगारमूलक बनाउने, जनमुखी बनाउने, जे जे छ यो सब व्यवस्थित गर्ने। अर्को स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच पुर्याउने र यो माथिको दुईटा कुरालाई फेरि गुणस्तरीय बनाउने अथवा यी दुईटामा चाहिँ शिक्षा र स्वास्थ्यको गुणस्तर अभिवृद्धि गर्ने। र चौथो नम्बरमा रहेको छ शिक्षा र स्वास्थ्यको जुन निजी क्षेत्रको लगानीलाई निरुत्साहित गर्ने र सरकारी लगानीलाई चाहिँ प्रोत्साहन गर्ने अथवा सरकारले लगानी बढाउँदै जाने, निजी लगानीलाई नियमन गर्दै जाने। पाँचौँ नम्बरमा रहेको छ शिक्षा र स्वास्थ्य क्रमशः फेरि निशुल्क गर्दै जाने, पहिला व्यवस्थित गर्ने, सबै नागरिकमा शिक्षा र स्वास्थ्यको पहुँच पुर्याउने, यसको गुणस्तर वृद्धि गर्ने, लगानी चाहिँ निजी क्षेत्रलाई नियमन र सरकारको लगानीलाई प्रोत्साहन गर्ने र निशुल्क बनाउने। अर्को जनसङ्ख्या व्यवस्थापनको नीति अवलम्बन गर्ने। जनसङ्ख्या व्यवस्थापन भनेको वितरण व्यवस्थापन र वृद्धि व्यवस्थापन। त्यसै गरी यातायातको सुविधा सबै नागरिकमा पुर्याउने र अर्को चाहिँ कृषिमा लगानी गर्ने अथवा खाद्य सम्प्रभुता कायम गर्ने भन्ने कुरा छ। र नौमा रहेको छ नागरिकमा स्वास्थ्य बिमाको पहुँच पुर्याउने, सबै नागरिकमा चाहिँ स्वास्थ्य बिमाको पहुँच पुर्याउने, यति कुरा छ। शिक्षा, स्वास्थ्य, बिमा, सडक र कृषिमा चाहिँ खाद्य सम्प्रभुता, यति कुरा चाहिँ आधारभूत आवश्यकतामा पर्यो भने अब श्रम र रोजगार सम्बन्धी नीति चाहिँ झमा गरिएको छ। यसमा श्रम र रोजगार भन्ने बित्तिकै बुझ्न सकिन्छ। श्रम भनेको स्वदेशमा रोजगारी अभिवृद्धि गर्ने, स्वदेशमा रोजगारी अभिवृद्धि भयो भने स्वदेशमै श्रम खर्च गर्न सकिन्छ र देशको विकास हुन्छ भन्ने कुरा छ। अर्को चाहिँ श्रमिकलाई सामाजिक सुरक्षा प्रवर्धन गर्ने अथवा सामाजिक सुरक्षाका व्यवस्थाहरू गर्ने र अर्को श्रम शोषणको अन्त्य गर्ने र श्रमिक र अथवा श्रम गराउने व्यक्ति उद्यमी बीच चाहिँ के गराउने, सुसम्बन्ध कायम गर्ने, सम्बन्ध चाहिँ मजबुत बनाउने र अर्को वैदेशिक रोजगारीलाई अब के गर्ने, व्यवस्थित गर्ने। अब स्वदेशमा रोजगारी पाइएन भने विदेशमा पनि रोजगारी उपलब्ध गराउने र विदेशको रोजगारीलाई व्यवस्थित गर्ने कुरा छ। र वैदेशिक रोजगारीलाई चाहिँ फेरि वैदेशिक रोजगारीबाट आएको चाहिँ जुन हुन्छ सिप, पुँजी, प्रविधि अथवा अनुभव के के छ त्यसलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउने अथवा चाहिँ हाम्रो देश राष्ट्र निर्माणमा लगाउने कुरा चाहिँ श्रम तथा रोजगार नीतिले गरेको छ। हस् त आजका लागि यति नै। आगामी दिनमा बाँकी जुन सामाजिक न्याय र समावेशीकरण सम्बन्धी, त्यसै गरी न्याय र दण्ड व्यवस्था सम्बन्धी, पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी भिडियो ल्याएर यहाँहरूमाझ आउने नै छु। मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै किसिमको प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न भने अवश्य गर्नुहोला। हस्त, नमस्कार।